सुन बाबु, तिम्रो आमा तिम्रो मायाको लागि यति तडपिरहेछ, यति तडपिरहेछ, उसले विभिन्न खालको चाहिँ अस्त्र प्रयोग गर्नु बाध्यता बनायो के, बाध्यता भइन।
यदि हजुर सक्नुहुन्छ भने ल हजुर गरिदिनुहोस्, जे हजुर चाहनुभएको छ ल गरिदिनुहोस्, म अपनाउनलाई रेडी छु।
हुनु त अब यस्तो मुद्दा मामला गरेर छोराको माया पाउला भन्नु त तिमीले सोच्दै नसोचे पनि हुन्छ होइन।
नगरेको हो र होइन, हजुर गरिदिनुहोस् ल, मैले हजुरको हातमा दिएँ ल।
यस्तो भन्नु हुँदैन नि नानी हो, यस्तो गरेर उचालेपछि त मान्छे बुरुक बुरुक उचालिहाल्छ नि। आमाले किन डाहा गर्नु हो आफ्नो छोराको प्रगतिमा?
सजिलो छ भने ल गर्नुहोस्, म थाकेँ, मैले गर्न सकिनँ, ल हजुर गर्नु।
यस्तो कुरा नि गर्ने हो त्यो होइन नि। ऊ एउटा मायाले तडपिरहेछ के, भोलि तिम्रो सन्तान, तिम्रो पनि सन्तान हुन्छ, तिम्रो पनि सन्तान हुन्छ, त्यतिखेर तिम्रो सन्तानले पनि त्यसै गर्यो भने तिमी के भन्छौ?
खुल्लै छ घर, बुढानीलकण्ठमा छ घर, ल हजुरलाई ल गर्नुहोस् ल।
आफूले जन्माएको सन्तानले आफूले गरिखाएको, उनीहरूले गरिखाएको त खुसी हुन्छन्, तर खुसी भएर एक आफूले जन्माएको आमालाई चाहिँ लात हान्नु पाइएन नि त होइन, के कसो?
हजुर जति त बोल्दा सजिलो छ, आउनुहोस् न होइन, मैदानमा आएर गर्नुहोस्, उहाँलाई भन्नुहोस्।
हो, यस्तै उचालाइमा परेको हो के त्यो पनि। यो आफ्नो दिमागले काम गरेको होइन। आयुषको मलाई कति लाग्छ उसको तर्फबाट चाहिँ यस्तै आइरे गैरेहरू जो आमालाई सासू ससुरालाई हेला गर्ने आइमै लोग्ने मान्छेहरूको कुराले गर्दाखेरि आएको छ। र त्यो माथि थप उसको ससुराल सन्तान, अर्को थप चाहिँ त्यसको स्वास्नी,
मबाट भएन, हजुर गरिदिनुहोस्।
यिनले गर्दाखेरि चाहिँ आयुश यसरी भड्किराखेको छ के होइन। श्रीमती भएर आइसकेपछि त यो आमालाई अहिले सासूलाई उसले मिलाउन सकेको भए कति राम्रो देखिन्थ्यो, ऊ कति हिरोनी हुन्थ्यो होइन, रानी जस्तो हुन्थ्यो कि यहाँ नेपालको लागि। अहिले हेर्नु त पतन हुँदै जाँदैछ त नि।
तर गलत कुराहरू चाहिँ कहिले भएन कसैको पनि बारेमा।
यसरी चाहिँ कसैले कसैलाई नउचाल्नु होला है त। यो पक्का यो एकदम नै आयुषलाई पनि उचालेकै पो परेको हो भन्ने कुरा चाहिँ म एकदम नै त्यो सम्झिराखेको छु। यसरी उचालेको मान्छेहरू चाहिँ मैले धेरै 4-5 ठाउँमा देखिसकेको छु। आफ्ना आमा बाउ विरुद्ध गएर चाहिँ कति के अरे मुद्दा मामला झगडा अनि आमा बाउलाई हेला गर्नेहरू पछि धेरै पछुताएर पतन भएर गएको, घरबारी विहीन भएर रोटा गएको मैले देखेको छु है। आमा चाहिँ आमा बाउले राम्रो शिक्षा दिएन भन्ला, पछि गएर आमा बाउको शिक्षा भन्दा नि बाहिरको शिक्षा बढी लिनु थालेपछि बढी ओभर स्मार्ट र ओभर हुन थाल्छ नि। आफ्नोलाई पराई, पराईकोलाई आफ्नो बनाउँदाखेरि यो गति हुन जान्छ क्या। तर पनि आयुषलाई म के भन्छु भने अझै ढिला भएको छैन। आमालाई घरभित्र ल्याएर सम्झाउने बुझाउने कोसिस गर। आमाको आशीर्वाद जतिको ठुलो केही हुँदैन बाबु। यसरी तिमीले आमालाई रुवाएको फल चाहिँ एकदम नै नराम्रो गएर तिमी एकदम पतनै हुनेछौ क्या। यहाँ आमाको आँसु लाग्यो भने नि भोलि गएर केही रहँदैन, समात्ने हाँगा पनि रहँदैन, टेक्ने ठाउँ पनि। आमालाई यसरी नरुवाऊ भन्न चाहन्छु है म चाहिँ। ती आमा तडपेर रुएर हिँडेको देख्दाखेरि मलाई पनि कस्तो नराम्रो लाग्यो। यो म पनि एउटा आमा हुँ, तिमी पनि भोलि बाउ बन्ने छौ र तिम्रो छोराछोरीलाई पनि के शिक्षा दिन्छौ तिमीले? नानी आफ्नो बाबुहरू आफ्नो छोराछोरीहरूलाई पनि त तिम्रो कथाहरू तिम्रो व्यथाहरू उनीहरूले पनि त हेर्छ नि त है। भोलि गलत र सही उनीहरूले पनि छुट्याउँछ। भोलि तिमी जस्तै भएर गयो भने के गर्ने? त्यस्तो नगर्नु है।
तिमीले गर्न त अति गरिसक्यौ कि तिमीले आफ्नो आमालाई धेरै नै भनिसक्यौ, तर अब एकदम बन्द गरिदेऊ। अब चोरी हुँदा हुँदा एउटा चोरीको आरोप लगाउँछौ तिमीले तिम्रो आमालाई। के सोचेर लगाउँछौ तिमीले तिम्रो आमालाई चोरीको आरोप, जबकि तिम्रो आमाले तिम्रो लागि तिम्रो सारा संसार भनेको तिमी हो के। तिमीले अहिले तिम्रो आमाले सानोदेखि अहिलेसम्म तिमीलाई हेर्नुभयो, तिमीले अब तिम्रो आमालाई हेर्नुपर्ने हो के, सुख दुःखमा साथ सपोर्ट गर्ने हो। तिम्रो आमालाई कसैले एउटा उङ्ली उठायो भने तिमीले झापड लगाउनु पर्ने हो। तर यहाँ त के छ, उल्टो तिमीले नै तिम्रो घरको परिवारको कुराहरू सबै खोलेर टिकटकमा भन्छौ, अनि त्यसपछि अनि तिम्रो आमालाई सबैले नभएको रन्डी भालु यो 10 जनासँग सुत्दै हिँडेको, 10 जना बुढा उ गरेर हिँडेको, त्यो तिमीले कसरी सुन्न सक्छौ भन त? तिमीलाई पच्छ यो कुराहरू? तिमीलाई निन्द्रा लाग्छ यो कुराहरू सुनेर? र तिम्रो आमाले तिमी जन्मिएपछि तिम्रो बाबा त बित्नु भयो नि त होइन, तिम्रो बाबा बितिसक्नु भएपछि तिम्रो आमाले कति दुःख कष्ट गरेर तिमीलाई हुर्काउनु भयो होला। एउटा डिभोर्स महिला, एउटा डिभोर्स भएको महिलाले त समाजले बाँच्न दिँदैन कि, उसलाई भएभरको नराम्रो गिद्धे नजरले हेर्छ के। भनेपछि तिम्रो आमा त एउटा विधवा हुनुहुन्छ होइन, तिम्रो आमा त एउटा विधवा हुनुहुन्छ, उसको हस्बेन्ड छैन, उसको हस्बेन्डको फ्यामिली छैन होइन, एउटा बालक तिमी मात्र छौ कि साथमा, तिमी मात्र छौ। अनि त्यो बालकलाई काखे च्यापेर हिँड्दाखेरि मान्छेले कति साह्रो गिद्धे नजरले उहाँलाई हेऱ्यो होला, के के भन्यो होला, भएको नभएको नराम्रो आरोपहरू लगायो होला, तर पनि उहाँ स्ट्रगल गर्दै जाँदा गर्दै जाँदा तिमीलाई पढाउनु भयो, लेखाउनु भयो, दुबई जानुभयो। तिमीले नै भनेको छौ नि त्यो भिडियोमा, मेरो आमाले यति दुबई गएर स्ट्रगल गर्नुभयो, पुलिसमा भर्ती हुनुभयो, दुबई गएर तिमीलाई हरेक कुराहरू तिम्रो हुन्छ नि बच्चादेखि अहिलेसम्म सबै कुराहरू पुरा गर्नुभयो। तिमी अहिले टिकटकमा भाइरल भएर तिमीले अलिकति थोरै पैसा कमाएर, तिमीले अलिकति पैसा कमायो भन्दैमा तिमीले आमालाई त्यस्तो गर्नु सुहाउँछ? तिमीलाई खाना रुच्छ यो कुराहरूले? तिमीलाई कसरी तिम्रो त्यो स्वास्नी भनाउँदी त्यो आयुषा हो के हो त्यसको नाम, एलिजे हो कि के हो त्यसको थाहा छैन। त्यो एलिजे पाकिस्तानी धोतिनी, त्यो एलिजेको विरुद्धमा कसैले केही बोल्छ? तिमीले कसरी आवाज उठाउँछौ? अहिले त्यो एलिजे नआउँदासम्म तिम्रो फ्यामिली कति राम्रो थियो, हाँसी खुसी थियो। अहिले त्यो केटी आइसकेपछि, त्यो केटी आइसकेपछि तिमी त्यसको लुङ्गीभित्र छिरेर अहिले तिमी कुरा गर्छौ? तिमीले त्यत्रो घर ठडायौ, त्यत्रो मल ठडायौ, तिमी त्यो मलभित्र त्यो पाकिस्तानी अटाई, त्यसको फ्यामिली अटायो, तर तिम्रो आमा अटायो? अटाएन नि होइन? तिम्रो आमा अटाएन। तिमीले अहिले तिम्रो घरको पछाडि अगाडि कता हो साइडमा ल्याएर भाडामा राख्छु भन्छौ रे आमालाई। जब तिम्रो घरमा अटाउँदैन भने चाहिँ तिमीले किन भाडा, तिमीले भाडा तिर्नुपर्छ? तिम्रो आमालाई तिमीले पाल्नुपर्छ? तिम्रो आमाले तिमीलाई पालेर यहाँसम्म यत्रो ठुलो पढाएर लेखाएर यत्रो बढाएर यत्रो बनायो, अहिले तिमीले तिम्रो आमालाई हेर्नुपर्छ भाडा तिरेर? सक्छौ भने तिम्रो घरमा लगेर राख न, तिम्रो आमालाई रानी जस्तो सजाएर राख। भनेपछि तिम्रो आमा त्यो लायकको हुनुहुन्छ कि बुझ्यौ? एउटा सिङ्गल मदर भएर छोरालाई यहाँसम्म पढाएर लेखाएर हुर्काएर यत्रो ठुलो बनाए, आज आमाले पाउने भनेको त्यही हो। तिमीलाई अलिकति पनि लाज लाग्दैन? धिक्कार छ कि तिम्रो आमालाई त धिक्कार छ, किनभने तिमी जस्तो सुपुत्र होइन कुपुत्रको जन्म भयो कि आमाको नै विरुद्धमा नराम्रो भएको नभएको खेल खेल्छ। खै थाहा छैन तिम्रो दिमागमा कसले नराम्रो कुराहरू भरिरहेको छ। तिमी बेलैमा सुध्रिहाल र तिमी आफ्नो आमासँग माफी तिम्रो आमाको त्यो 10 धारा दुधको पनि हुने छैन के तिम्रो यस्तो व्यवहार। तिम्रो आमा यति रोएको छ, तिम्रो आमा अहिले तिमीले गर्दा मात्र रोएको होइन, त्यो सानोदेखि तिम्रो बाबा नहुँदादेखि स्ट्रगल गर्दा गर्दा यहाँसम्म रुनु भएको छ। तिमी अझै पनि रुवाउँछौ, कतिसम्म रुवाउन सक्छौ? दुनियाँले तिम्रो आमालाई नराम्रो भन्नुभएको छ है, दुनियाँले तिम्रो आमालाई नराम्रो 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 एकदमै हुन्छ नि, हामीले एउटा महिलाले सुन्नै नसक्ने वर्डहरू के, एउटा महिलाले सुन्नै नसक्ने शब्दहरू तिम्रो आमालाई प्रहार गरेको छ कि त्यो तिमीले कसरी त्यो सुन्न सक्यौ, कसरी सुन्न सक्यौ भन त? तिम्रो आमाले तिमीलाई जन्माएर त्यतिकै छोडेर त जानुभएको होइन नि त। तिम्रो आमाले यदि तिमीलाई त्यतिकै छोडेर त्यागेर तिमीलाई हेर्दै नहेरेको भए ठिक छ, मेरो आमाले मलाई जन्म मात्र दियो, जन्म दिनुभन्दा कर्म दिने ठुलो हो भनेर तिमीले त्यो सबै कुराहरू गर्न सुहाउँछ, हेर्न नहेरिकन बस्न पनि सुहाउँछ होइन?
घरमै बरु मामाहरू किन नबोलेको? मलाई यो कुरा अचम्म लागिरहेछ के। आयुश सिंह ठकुरीको हजुरआमा, मामा, उसका माइजूहरू किन नबोलेको त? पल्लो माइती छ, वल्लो छोराको घर छ, बिचमा कोठाली भन्यो भन्नुभएको छ, माइतीले किन नहेरेको? छोरा अब छोराकै घरमै बस्नुपर्छ भन्ने पनि त छैन नि, कोठा लिएर राख्दै रहेछ, राखिदिन्छु भने चाहिँ सकारात्मक सोचौँ न, नकारात्मकतिर नजाउँ क्या। केही होला, यो गहिरो कुरा छ, सँगै बस्न नसक्ने केही विषयवस्तु होला, उहाँहरूको घरभित्रको कुरा हामीलाई थाहा हुँदैन, हामीले बोल्नु मिल्दैन के। पक्कै केही न केही रहस्य त गहिरै छ होला उनीहरूको के।
र आफ्नै छोराबाट तपाईँको ती तिनजना पोइको बुढी भन्दा कस्तो हुन्छ होला क्या। मैले नि नानुसिंहलाई फलो गरेको छैन, बरु आयुश भाइलाई र एलिजालाई फलो गरेको छु होइन। तर आफ्नै छोराले नराम्रो गाली गरिरहेको त कस्तो हुन्छ होला त। आयुश भाइले मसँग जनता छ जनता छ भने पनि जबसम्म आफ्नो आमालाई नै नराम्रो भन्छ भने के भन्नुहुन्छ तपाईँहरू भन्नु त? जति पनि आमाहरू म यस्तो यस्तो भन्छ नि, त्यो आमाहरूलाई तपाईँको छोराहरूले नराम्रो भन्दा तपाईँलाई कस्तो फिल हुन्छ क्या, त्यो विचार गर्नु त होइन। तपाईँको त्यत्रो घर बनायो होइन, आमालाई राख्न पनि सकेन होइन। आयुश भाइ तिमीले बाटोमा यो भिडियो आयो भने तिमी होइन, तिमी जब मान तब मान बन्छौ होइन, जब तिम्रो आफ्नो आमासँग मिलेर तिम्रो त्यो घरमा राख्छौ क्या। गल्ती जोबाट पनि हुनसक्छ है। अब तिमीहरूको आन्तरिक कुरा हामीलाई थाहा छैन र भ्युवरहरूलाई पनि थाहा छैन। भ्युवरहरू त फेरि यत्तिकै तिमीलाई पनि नराम्रो भन्ने, नानुसिंहलाई पनि नराम्रो भन्ने हुन्छ होइन, तिम्रो मामुलाई होइन। तर आमा भनेको आमा हो नि त होइन। आमा भने जब आफ्नो आमा छैन भने आफू भएको र नभएको धन सम्पत्ति भएको के मतलब होइन। मेरो लागि त मलाई आमाले गाली गरे पनि पिटे पनि आमा त आमा हो क्या। र यो भ्युवरहरूले त यत्तिकै भुक्ने यताउति गर्ने काम गर्छ होइन। तिमीहरूको आन्तरिक कुरा बाबु होइन, मिल, आफ्नो आमालाई घरमा ल्याऊ, राख है। किनकि कति मान्छे यस्तो हुन्छ कि बुढी र आमालाई चाहिँ लेभल मिलाउन नसक्ने हुन्छ क्या। तिमी बुढीलाई आफ्नो ठाउँमा राख है, आमालाई आफ्नो ठाउँमा राख। तिमीलाई कति दुःख गरेर जन्म दिएको छ होइन, त्यो पनि सम्झ है। तिमीले पहिले पहिले के भन्थ्यौ भने मेरो आमाले यस्तो दुःख गर्नुभएको, उस्तो दुःख गर्नुभएको भन्छ, तर तिमी अहिले आएर यस्तो अब अलग्गै भयो है। अब के अब हामीभन्दा बुझ्ने मान्छे तिमी छौ है। अब तिमीलाई के भन्नु, बिहान बिहान भएर मुख पनि धोएको छैन क्या। आफ्नो आफ्नो आमाको मन कति रुन्छ होला क्या, तिमी आफै विचार गर त।
किन हो दिदी? अनि इन्टरभ्यूतिर त मैले पुलिसमा जागिर खाएँ, यहाँ गरेँ, ऊ गरेँ, दुनियाँको बेइज्जती सहेँ, छोरा हुर्काउनको लागि 6 महिनाको हो कि 6 दिनको टुरा मैले एक्लै हुर्काएको, पढाएँ लेखाएँ, यत्रो बनाएँ। अनि यत्रो बनाएर के गर्नुभयो त? तपाईँले बनाएको होइन रहेछ भने यहीँबाट प्रुफ भयो। बनाएर यत्रो दुःख सङ्घर्ष गरेर हुर्काएको छोराप्रति अलिकति माया लाग्दैन? 20-21 वर्षको छोरालाई केस गरेर टर्चर दिएर, यसै त उसको बाउ थिएन, एउटा भएको आमाले पनि यस्तो टेन्सन दिएर भर्खर बिहे गरेको त्यो होइन कि? यस्तो भन, तिमीले त्यहाँ अहिले पोस्ट पनि गरेका छौ पुरानो आफ्नो छोराले बोलेको भिडियो। यस्तो होइन कि मलाई बुहारी मन परेन, मैले बुहारी सहन सकिनँ, अनि त्यही भएर छोराले बुहारीलाई माया गर्यो, मलाई गरेन, हेला गर्यो भनेर। अनि तिमीलाई आमालाई माया गर्न त आफूले पनि त्यही अनुसारको व्यवहार देखाएको भए त सँगै कसरी राख्ने? यसरी केस हाल्ने आमालाई त्यो बुहारीसँग राख्यो भने भोलि त्यो घरबार बिगारिदिन्छौ त कसरी राख्नु? त्यही भएर रहेछ सँगै नराखेको, अहिले थाहा भयो। सब जतिले पनि आयुषलाई नराम्रो हो भनेर गाली गरेको थियो नि, त्यो उमेरको बच्चाहरू आजकल कति बिग्रेर कुलतमा फसेर ड्रग्सहरू खाने भएर कतिका बाबुआमाले आफूले सुधार्न नसकेर सुधार केन्द्रमा लगेर राखिरहेछन्। देख्दैनौ अरू छोराछोरीलाई? तपाईँको छोराले त त्यत्रो सानो उमेरमा टिकटकमा लाइभ बसेर होस्, भिख मागे भन्छन्, के भन्छन्, जसरी होस् उसले भाग्यले पायो, त्यत्रो प्रगति गर्यो। भिख मागेर म गर्ने भएँ यहाँ, अहिले यहाँ यत्रो 12-13 घन्टा दुःख गर्दा नि पुगेको थिएँ। म पनि माग्दिन्थेँ टिकटकमा बसेर लाइभ मागेर भिख दिएर काठमाडौँमा 3-4 तला घर किन्न, गाडी किन्न सक्ने क्षमता मसँग भयो, म पनि त्यही गर्थेँ, मागेरै गर्थेँ। म छैन, मेरो लाइफमा कोही आउँदैन, मलाई हेर्दैन, कसैले गिफ्ट दिँदैन, म दिन 14-15 घन्टा काम गर्छु, तै पनि मैले गर्न सकेको छैन। त्यति सानो उमेरमा यत्रो प्रगति गर्यो भनेर रिस डाहा गरेर त्यो बुहारीलाई देखि नसहेर मुद्दा गरेको हो, अरू केही पनि होइन। यसरी यसरी पिलपिल आँसु झार्दै नयाँ हुन्छ। तिमीलाई दुःख कष्ट केही होइनन्, विदेशमा तिमी छोराको लागि दुःख गर्न गए होइन, यहाँनिर नेपालमा बिहे गरेर हिँड्यो भने यो मान्छेहरूले कुरा काट्छ, यो गर्छ भनेर विदेशमा गएर सेफ भएर बस्या हो, अरू केही होइन। तिमीले केही नगरेर रहेछ भनेर यहीँबाट प्रुफ हुन्छ। नभए भने कसरी कस्तो मनले मान्यो हो? अनि तिमीलाई चाहिँ घरबेटीले कोठा दिएन भनेर अब मलाई छोराले गाली बेइज्जती गर्यो भनेर केस गर्यो, अब चाहिँ शान्ति मिल्छ भने? अब शान्ति मिल्छ? आफ्नो जन्म दिने छोरालाई हो कस्तो मनले नि कसरी माया, कसले उच्कायो? हैट, अलिकति अर्काले अर्काको उस्काइमा लाग्नु अगाडि आफ्नो दिमागले आफ्नो मनले त सोच्नु थियो। तिम्रो कोही छैन, तपाईँको त जिन्दगी सकिया हो त। अब छोराको त भर्खर स्टार्ट भएको छ के, उसको जिन्दगी भर्खर सुरुवात भएको छ, उसलाई केही गर्न दिनु, ऊ मेहनत सङ्घर्ष गरिरहेछ, आफ्नो बाटोमा लागिरहेछ, राम्रो बाटोमा हिँडेको छ, कुलतमा फस्या छैन, सुधार केन्द्र लगेर राख्नु परेको छैन। यहीमै तपाईँले चित्त बुझाएर चाहिँ बस्नु पर्थ्यो कि कस्तो आमा हो कि कस्तो मन हो कि। अब त्यो जेलै नजाला रे तपाईँको छोरा, केही नहोला रे, अब केस यताउता धाउला, यता मिलाउला, मिल्ला, अलिअलि पैसा सोइसा देलान्, जरिवाना तिर्लान्, के गर्लान्, माफी माग्लान्, त्यो मिल्ला। तर आफ्नो आमाको लागि दागबत्ती दिने ठाउँ पनि राखेनौ क्या। यति त माया थियो होला, आफ्नो मम्मी हो भन्ने त मनमा थियो होला त्यो छोरा पर। त्यो पनि अब म भए चाहिँ, म त्यो यदि त्यो छोरा हुन्थेँ भने चाहिँ म दागबत्ती दिन पनि जान्थेन। लास्टमा जहिले मऱ्यो नि त्यति बेला दागबत्ती दिन पनि जान्थेन, प्रमिस हो। आफ्नो छोरा बुहारीको खुसी देख्न नसकेर, यो सहन नसकेर यो सब गरेको। अरू नौटङ्की आएर अब लाइभतिर आएर टिकटकतिर नौटङ्की नदेखाए पनि हुन्छ। ए गर्दै 20, 15-16 वर्षमा छोरा पाएँ, अनि अहिले 40 वर्ष पनि पुगेको छैन। मलाई भर्खर म भर्खरको छु, जवानी चढ्या छ भनेर त्यही अनुसारको गरेर हिँड्न खोज्यो होला। अब त्यो उमेर भइसकेको छ छोराले पनि, अनि कहाँ राख्छ त? अनि यस्तो आमालाई त वृद्धाश्रममा पनि लगेर राख्दैन, कहीँ पनि राख्दैन मान्छेले। त्यसै होइन वृद्धाश्रम पुऱ्याउने सबै आमा गतिला हुँदैनन्, सबै छोरा नराम्रो पनि हुँदैनन्। यी यस्ता आमाबाट चिनिन्छ। ए दुःख गरे, यहाँ गरे, उहाँ गरे त हावा कुरा गर्ने, मान्छेलाई उल्लु बनाउने।
कसरी सकेको सन्तानलाई आफूले केस हाल्नु किन सकिन्न? तिनको जग्गामा म भए पनि मैले पनि ठोकेर हाल्न सक्थेँ। आमाको पीडा कसैले बुझ्यो त्यहाँ? अलिकति आफूलाई त्यसको जग्गामा राख त। त्यो छोरो पढाउँदा गाउँमै राखेर पढाउँथिन् भने आज आयुश सिंह ठकुरी बन्थ्यो, त्यसले यति ठुलो नाम कमाउँथ्यो।
गाउँतिरै बस्थ्यो भने जनतन उनले दुःख सुख गरेर राम्रो स्कुलमा पढाइन्, आज छोराले राम्रो गर्यो। अर्काको कुरा सुनेर कोही पनि सन्तानले आमालाई यसरी नङ्ग्याइदिन हुन्छ सोसियल मिडियामा आएर? कति चासो भएको हो मान्छेहरूलाई अर्काको बारेमा बोल्नु। कति भ्याएका हुन्, मलाई कति पीडा भएको थियो होला अर्को कानामाको केटीसँग लाएर आफ्नो आमालाई त्यसरी नङ्ग्याइरहेको छ। बिहा गरोस्, राम्रो हो, कसैसँग पनि मिलोस्, कसैसँग पनि सम्बन्ध राखोस्, राम्रो कुरा हो, तर आमालाई त ननङ्ग्याओस् न आफ्नो छोराले यसरी सोसियल मिडियामा आएर।
अर्को तेस्रो मान्छेले चाहिँ फाइदा लिन्छ क्या, यिनीहरूलाई चाहिँ युद्ध गराउँ होइन, कसरी यिनीहरूको झन् भाँड भैलो गरिदिउँ भनेर चाहिँ तेस्रो मान्छेले चाहिँ युद्ध गर्छ क्या। र असल आमा बन्नको लागि दुःख होइन, दर्द सहेर हुर्काउनु मात्र होइन, छोराछोरीको खुसीमा आफू खुसी हुनु हो। हेरोस् नहेरोस् आफूलाई होइन, उसको जिन्दगी सुख हुनु हो क्या। एउटा आमाले त्यो सोच्नु।